आज चाहिँ गुरु व्यास जयन्ती, यसलाई गुरु पूर्णिमाको रूपमा नै लिने चलन छ। यो ज्ञान चाहिँ वंशगत परम्परा अनुसार चल्दै आउँछ। दुईटा परम्परा हुन्छ, एउटा बिन्दु परम्परा, एउटा चाहिँ ज्ञान वेद परम्परा। र यो बिन्दु परम्परा भने चाहिँ जस्तै छोरा नाति पनाति हुँदै गयो बिन्दु परम्परामा। यो चाहिँ वेद वैदिक परम्परामा चाहिँ एकजना गुरुले पढायो, त्यसले शिष्य पढाउँछ, त्यो शिष्यले अरू शिष्य पढाउँछ, त्यसरी चल्ने हो। अब यहाँ आज चाहिँ अलिकति के जोड्नुपर्छ भने ज्ञान चाहिँ अहिले नेपालमा अलिकति कमजोर बनेको छ। हामी चाहिँ पैसा लागि चाहिँ पढ्छौँ, मार्कसिट पनि पैसा लागि चाहिएको छ, जेहरू खालि पैसा लागि, पैसा भएपछि हामीलाई चाहिँ ज्ञान त्यति तयारी गर्नु पर्दैन भन्ने प्रसङ्ग छ। जस्तै उदाहरणको लागि हामीले एउटा सामाजिक भन्ने विषयवस्तु पढ्छौँ, 4 कक्षा पनि त्यही पढ्छौँ, 12 कक्षा जाँदा पनि पढ्छौँ। अब त्यहाँ विषयवस्तु भनेको हाम्रो समाजको कुरा मात्रै छ। समाजको कुरा कति त घर व्यवहारमा चाहिँ उसले चाहिँ बसेर पनि जान्ने कुरा हुन्थ्यो। अब हाम्रो संस्कृतमा चाहिँ के हुन्छ भने ग्रन्थकरण कण्ठस्थीकरण, एउटा जस्तै व्याकरण छ पाणिनीले बनाइदिएको, जम्मा 14वटा सूत्रको आधारमा एउटा ठुलो ग्रन्थ रचना गरे, जसले अब अहिले चाहिँ हामीले मात्रै नभएर नासाले पनि त्यो व्याकरणलाई चाहिँ आधार मानेर संस्कृत शिक्षालाई अगाडि बढाइरहेछ। अब यो संस्कृत शिक्षा परम्परा भनेको चाहिँ पहिला आजभन्दा 100-150 वर्ष पहिला संस्कृत मात्रै थियो, अरू भाषा खासै थिएन, विशेष गरेर नेपाल र भारत परिवेशमा चाहिँ, किनभने अन्तत संस्कृत भाषाको त्यति विकास भएको छैन, यहीँ मात्रै हो। यो चाहिँ विश्वको चाहिँ शिर मान्ने चलन पनि छ। ज्ञान त कहाँ बन्छ भने शिरमा गएर बस्या हुन्छ, त्यस कारण त्यो शिरमा मात्रै ज्ञान बस्ने भए हुनाले हामीले चाहिँ वेदव्यासले चाहिँ सत्ययुगमा चाहिँ के हुन्थ्यो भने एउटाले वेद पढ्दाखेरि चारै वेद पढ्थ्यो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चारै वेद एउटै मान्छेले पढ्थ्यो। अरू त्यसका चाहिँ अङ्ग 5वटा 6वटा अङ्ग छन्, त्यो पनि सबै पढ्थ्यो। अब अहिले कलीमा त मान्छे उमेर कम हुन्छ, अब त्यहाँमाथि नै त्यो धेरै समय सक्दैन भनेर वेदव्यासले चाहिँ वेद चाहिँ पहिल्यै थियो, यो अनादि कालदेखिबाट चल्दै आएको वेद, त्यो वेदलाई आधार मानेर उहाँले चाहिँ कर्मको आधारमा 4 भागमा वेद विभाजन गर्नुभयो। र उहाँले त संसार सबै पढ्नु भएको, सबै ज्ञान कण्ठस्थी गरेर सबै नै ज्ञान थियो। त्यही ज्ञानलाई आधार बनाएर उपनिषद अनि पुराण रचना गर्नुभयो। जसले चाहिँ वेद पढ्न सक्दैन त्यसको लागि चाहिँ पुराण चाहिँ वेदको सारको रूपमा प्रचलनमा आउँदै आइरहेछ। र अहिले चाहिँ हुन त अहिले भर्खर भर्खर चाहिँ हामी संस्कृतमा अलिकति माथि अरूले विदेशीले चासो राखेको हुनाले हामीले अलिक धेरै पढाउन थालेका छौँ, नत्र भने पहिला चाहिँ नाम मात्रैको संस्कृत थियो, सीमित 2-4वटा गुरुकुलमा एउटा वंश परम्परा भन्दा पनि हाम्रो चाहिँ कर्मकाण्ड परम्परा रक्षा गर्नको लागि चाहिँ सीमित गुरुकुलहरूले विद्यालय सञ्चालन गर्दै आएको थियो। त्यसमा पनि नेपाल सरकारले लगानी नगरेर त्यहाँको समाजले आफै मिलेर चाहिँ लगानी गरेर त्यसरी चलाइरहेको थियो। अब अहिले चाहिँ केही परिवर्तन आएको छ, तर जति आउनु पर्ने त्यति आएको छैन।